दर्शकबिन, यहाँ एकदमै यो हाम्रो धानको मिलन चोक बद्रीनाथ स्कुल छेउमा यो घटना घटेको हो र यत्रो हामी मिडिया पर्सनहरू पनि छन् सबै। हाम्रो यो कुरा मिलिसकेको तापनि मिलिसकेको थियो कुरा, तर उहाँहरूले एकदमै नराम्रो तरिकाले गुन्डा लगाएर गुन्डा शैलीमा आएर मान्छे कुटाइयो, आफ्नै छोरालाई कुटाइयो।
उहाँले
तपाईहरूले यहाँको समाजलाई के थाहा छ उहाँहरूको बारेमा भन्नुहोस् त थोरै उहाँको।
हामीलाई त के थाहा छैन है।
हजुर,
अब उनीहरूको घरेसी कुरा भित्र कुरा हामीलाई त केही थाहा छैन है। भएको कुरा हो त। अब अहिले चाहिँ
हजुर, अहिले जुन यहाँ हातपात भयो नि, यो चाहिँ कसको कसरी भयो तपाईँलाई थाहा छ?
खोइ हामीले त थाहा पाएन होइन।
होइन, तपाईँले बाहिर बस्ने मान्छेले के के देख्नुभयो त त्यहाँ?
बाहिर पनि होइन, हामी भित्रै थियौँ। म भएको कुरा चाहिँ हामी भित्रै थियौँ होइन, भित्रै थियौँ। खोइ आयो बाइक बस्यो भन्दा आयो भगवतीको सक्यो। कताबाट गयो थाहा पाएन है हामीले।
अनि त्यो केटाहरू कहाँ गयो? कुटेर भाग्यो। दर्शकबिन, यहाँ एकदमै लफडा भइरहेको छ। जुन तारा तामाङको घरमा आफ्नै छोरालाई गुन्डाहरू लगाएर चाहिँ 10-15 जनाको हुलमा आएर एकजना आशिष भन्ने उहाँको आफ्नै छोरालाई कुटेको छ। यहाँ प्रहरी प्रशासन पनि भर्खर आइपुगेको छ। अहिले अपडेट पूर्वी हेरिराख्नु भएको छ तपाईँहरूले, यत्रो मास देखिराख्नु भएको छ तपाईँले। यो भित्र कुटै खाएको हो, कुटै खाने भाइ यही हो। मैले पनि भेटेँ, मिडियाको पर्सन भएर पनि मैले भेटेँ। हाम्रो आशिष भाइ यहीँ हुनुहुन्छ। यो भित्र यस्तो भइरहेको छ। दर्शकबिन, अपडेट पूर्वी हेरेर बस्नुभएका सबैले ध्यान दिनु होला। यहाँ खुकुरी भाला सबै लिएर आएको थियो, सबैले यो भित्र यति लडाइँ फटाइ गरे, यतिसम्म कुटे, यतिसम्म पिटे, कहाँ गए त्यो गुन्डाहरू? हेरिराख्नु भएको छ तपाईँले। यस्तो खालको गृह कार्य गर्ने काम भनेको एकदमै नाजायज काम हो, यो एकदमै खतरनाक काम हो। यस्तो काम गर्नु भनेको राम्रो होइन। कुटै खाने भाइ उहाँको आफ्नै स्वयं छोरा हो, उहाँको छोरा हो।
उहाँलाई पहिला लगेर डायरीमा लगेर हालिदिनु होइन, उसले निवेदन एउटा डायरी हुन्छ, अनि डायरी।
तपाईँले रड होइन, उहाँहरू खुकुरी भाला पनि लिएर आएको भन्ने कुरा भइरहेछ यहाँ।
यहीँबाट टिपेर लिएर
मैले कुटै खाएँ स्वयं आफैले पनि, मिडिया पर्सन भएर पनि मैले कुटै खाएँ मैले पनि आफैले। प्रशासन विभाग आइपुग्नु भएको छ। तारा तामाङ दिदी कहाँ हुनुहुन्छ उहाँ? हामीले उहाँ फोनमा बोल्दा रेकर्ड नगर्नु भन्दा पनि उहाँले गर्नुभयो के।